गुड मर्निङ, नमस्ते सम्पूर्ण बिजनेस पार्टनर साथीहरू, साथै मेरो सिनियर लिडरहरू, अल डिएक्सन फ्यामिली परिवारलाई मेरो नमस्कार, गुड मर्निङ। साथै मलाई चिन्नुहुने सम्पूर्ण आफन्तजन, छरछिमेकी सबैलाई मेरो नमस्कार। आज पनि म आफ्नो बिजनेसको बारेमा केही जानकारी लिएर उपस्थित भइरहेको छु। त्यही कुरा सेयर गर्नको लागि हजुरहरूको बिचमा म उपस्थित भएको हुँ। र मैले जानेको अनुभव भनेको के छ भनेदेखि बिजनेस ठुलो बनाउनको लागि त पहिला तपाईँले बेसिक कुराहरू सिक्न, प्रोडक्ट नलेज होइन, र मिटिङ एटेन्डहरू गर्नै पर्छ। जबसम्म तपाईँले आफ्नो टिम ठुलो बनाउनुहुन्न, ठुलो टिम बनाउनको लागि ठुलै सङ्घर्ष, ठुलै मेहनत गर्नुपर्छ र आजको भोलि सफलता पाइन्छ भन्ने पनि छैन। त्यसको लागि सङ्घर्ष र मेहनत मजाले गर्नुपर्छ तपाईँको सिक्नको लागि। यो बिजनेसमा तपाईँले आजको भोलि सिकेर म ठुलो टिम बनाउँछु र ठुलो इन्कम गर्छु भनेर त्यो सोचाइ गलत हुन्छ। सिक्नको लागि 1-1.5 वर्ष तपाईँलाई समय लाग्छ। जब यो बिजनेस सिकेर तपाईँले आफ्नो टिमलाई सेयर गर्नुहुन्छ, काम गर्दै अगाडि बढ्नुहुन्छ। तपाईँले अब यो एटेन्ड गर्नुभयो मिटिङ ट्रेनिङमा गएर तपाईँको अनुभव बढ्दै गएपछि टिमलाई पनि तपाईँले स्ट्रङ बनाउन सक्नुहुन्छ आफ्नो नलेज सेयर गरेर। तर सिक्नु चाहिँ पर्यो। आफूले जबसम्म सिकिँदैन, ग्राउन्ड लेभलमा गएर साथीभाइलाई भनिँदैन होइन। अब धेरै कुराहरू हुन्छ नि त, अब हरेक थरीका मान्छे हुन्छन्, कसैले सुन्छन् कसैले सुन्दैनन्, अनुभव बढ्दै जान्छ होइन। त्यो प्र्याक्टिकल कुरा हो नि त। जबसम्म तपाईँले ग्राउन्डमा प्र्याक्टिकल गर्नुहुन्न तबसम्म सम्भव हुँदैन। पहिलो कुरो त यो बिजनेस तपाईँले एउटा नेक्स्ट लेभलमा लाने हो भनेदेखि चाहिँ नम्बर वान त प्रोडक्ट तपाईँले मजाले युज गर्नुपर्छ। जबसम्म 100% तपाईँले प्रोडक्ट युज गर्नुहुन्न तबसम्म बिजनेसलाई रन गर्न सक्नुहुन्न। पहिलो नम्बर तपाईँले प्रोडक्ट युज गर्ने। प्रोडक्ट युज गरिसकेपछि तपाईँले आफै अनुभव पाउनुहुन्छ प्रोडक्टको फाइदा बेनिफिटहरू होइन, के रहेछ भन्ने कुरो। त्यस पछाडि तपाईँको अटोमेटिकली तपाईँको कन्फिडेन्स लेभल बढ्छ। हेर्नुहोस्, कन्फिडेन्स लेभल बढिसकेपछि त मान्छेलाई तपाईँले भन्न त्यति गाह्रो पक्कै पनि हुँदैन, हो नि, पक्कै पनि हुँदैन। त्यो भएको कारणले अब तपाईँले खाँदै गएपछि, तपाईँले भन्दै गएपछि अनुभव पनि त तपाईँको बढ्दै जान्छ नि त। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई खासै गाह्रो पर्दैन। अब तपाईँले बुझिहाल्नुभयो, यो बिजनेस ठुलो बनाउनको लागि तपाईँले पहिला नम्बर त तपाईँको टिम पनि ठुलै बनाउनुपर्छ। हेर्नुहोस् होइन, जबसम्म तपाईँको टिम ठुलो हुँदैन, सेल्स भोल्युम बढ्दैन होइन। अब तपाईँ जस्तै लिडर क्रिएट गर्नुहुन्न तबसम्म मैले राम्रो बोनस लिन्छु, मैले मेरो टिमलाई स्ट्रङ बनाउँछु भन्ने कुरो त एउटा सपना जस्तै हुन्छ। पहिलो कुरो त तपाईँले अब एउटा लिडरसिप क्वालिटी आफैले पनि लिनु पर्यो होइन। टिम ठुलो बनाउनु छ भने त स्वयं आफूले मजाले सिक्नुपर्छ नि त। म भोलि लिडर बन्छु, मैले मेरो टिम तयार गर्छु भनेर त्यही हिसाबले चाहिँ हजुरले चाहिँ लिडरसिप ट्रेनिङहरू एटेन्ड गर्नु पर्यो, जानेका कुराहरू बाँड्दै जानु पर्यो होइन। ट्रेनिङ सेमिनार आफै स्वयंले पनि दिँदै जानु पर्यो, कम्युनिकेसन गर्नु पर्यो, भेटघाट गर्नु पर्यो, तपाईँले युजर बनाउनु पर्यो होइन। त्यसै त्यति सजिलै त टिम बन्दैन नि त। यदि तपाईँ ड्युटी गर्दै हुनुहुन्छ या तपाईँको पर्सनल कुनै व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले कति इफोर्ट गर्नुभएको छ, कति मेहनत गर्नुपर्छ, व्यापार गर्दै हुनुहुन्छ त कति पुँजी लाग्छ, त्यो तपाईँले जानेकै कुरा हो। आज यो नम्बर वान भनेको हाम्रो डाइरेक्ट सेलिङ डिएक्सनको फाइदा भनेको चाहिँ यसमा इन्भेस्ट गर्नु पर्दैन होइन। बिना इन्भेस्ट चाहिँ तपाईँले चाहिँ यो बिजनेसलाई ठुलो बनाउन सक्नुहुन्छ। तर ठुलो बनाउनको लागि त काम गर्नु पर्यो। 1-1.5 वर्षमा त तपाईँले त्यति ठुलो बनाउन सक्नुहुन्न। ठिक छ, तपाईँले बेसिक कुराहरू चाहिँ मजाले बुझ्न सक्नुहुन्छ, तपाईँको नलेज बढ्छ होइन। कसरी ट्रेनिङ दिने, कसरी टिमलाई बोलाउने, कसरी प्रोस्पेक्ट गर्ने, कसरी मैले युजर बनाउने, यी कुराहरू तपाईँले मजाले सिक्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले चाहिँ बिस्तारै अनुभव बढ्दै गएपछि तपाईँको के हुन्छ भनेदेखि अब लिडरहरू निकाल्दै जानुहुन्छ होइन, तपाईँको पोजिसन अब बढ्दै जान्छ। त्यो भएपछि तपाईँले बोनस पनि राम्रो एचिभ गर्नुहुन्छ होइन। अब ट्राभलिङ गर्नुहुन्छ, अब यसमा अब डिएक्सनमा त धेरै कुराहरू छन् होइन। अब तपाईँको चाहिँ एउटा बोनस राम्रो आउँछ। तपाईँले अब वर्ष वर्षमा चाहिँ ट्राभलहरू राखेको हुन्छ, त्यसलाई क्वालिफाइड गर्नुभयो भनेदेखि घुम्न सक्नुभयो होइन, फ्यामिलीलाई लिएर। यी धेरै कुराहरू छन्। यसको लागि मजाले तपाईँले चाहिँ आफ्ना अनुभवहरू चाहिँ बाँड्दै जाने।
र टिमलाई चाहिँ मजाले स्ट्रङ बनाएर चाहिँ अघि बढ्नुभयो भने पक्कै पनि सफलता पाउनुहुन्छ भन्ने मेरो भनाइ हो हजुरहरूलाई। गर्दै जाउँ मिलेर होइन। साथ सपोर्ट भनेको अरू बिजनेस जस्तो नदिने भन्ने कुरा आउँदैन। अरू बिजनेसमा तपाईँलाई साथ सपोर्ट कतैबाट पाउनुहुन्न। अब बरु तपाईँलाई चाहिँ कसरी हुन्छ यसको व्यापार चाहिँ बन्दै होस् भन्ने खालको मान्छेको दायाँ बायाँ मान्छेको सोचाइ हुन्छ। अब तपाईँलाई त्यहाँ खुट्टा तान्ने मात्रै हुन्छ नि। तर यो बिजनेसमा भनेको डाइरेक्ट सेलिङ एमएलएम बिजनेस डिएक्सनमा भनेको तपाईँलाई सबैले माथि तान्ने हो। तपाईँलाई जति धेरै माथि तानो उति नै सबैलाई नै राम्रो हुन्छ। एउटा डिएक्सन म्यानेजमेन्टलाई पनि राम्रो हुन्छ, हामी तपाईँलाई पनि राम्रो हुन्छ, सिनियरलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो। तपाईँलाई सफल बनाउनु नै सबैको लागि राम्रो हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आउनुहोस्, 21औँ शताब्दीको सबैभन्दा ठुलो लार्जेस्ट कम्पनीमा छौँ, जुन चाहिँ संसारको सबभन्दा धेरै गानोडर्मा उत्पादन गर्ने कम्पनीमा आज तपाईँको चाहिँ 180 कन्ट्रीमा चाहिँ पुग्न सफल भएको छ। यसका डिस्ट्रिब्युटरहरू 19 मिलियन त यसका डिस्ट्रिब्युटरहरू छन् भनेपछि अब यो कम्पनी त्यसै पनि सक्सेसफुल कम्पनी हो होइन। अब तपाईँ हामीले चाहिँ बेलैमा चाहिँ यो प्लेटफर्ममा चाहिँ हामी टेकेर चाहिँ काम गऱ्यौँ भनेदेखि भोलि आफ्नो करियर पनि बनाउन सकिन्छ, फ्यामिलीलाई स्वास्थ्य पनि राख्न सकिन्छ, आफू पनि स्वास्थ्य हुन सकिन्छ। त्यो भएको कारणले आफ्नो अवसरलाई नगुमाउँ, समयलाई सदुपयोग गरौँ। 21 सेन्चुरीको फास्टेस्ट ग्रोथ अहिलेको एमएलएम डाइरेक्ट सेलिङ र डिएक्सन। अहिले नेपालमा पनि हाम्रो फ्याक्ट्री तपाईँको चाहिँ इस्टाब्लिस भइसकेको छ। उत्पादनहरू बन्न धमाधम तयार भइरहेका छन्। अलरेडी ब्ल्याक कफी त अब हामी सबैको जानकारीमा छ, आइसकेको छ। अरू प्रोडक्टहरू पनि आउने क्रममा छन्। भनेपछि यो बिजनेस सानो छैन, हेर्नुहोस्, ठुलो भोल्युममा चाहिँ तपाईँले यो बिजनेसलाई चाहिँ लिएर जान सक्नुहुन्छ। करियर छ, लाइफ छ, हामी सबै खुसी रहौँ, सबैको घर घरमा चाहिँ हामी पुगेर चाहिँ डायमन्ड सबैलाई बनाऊँ भन्ने एउटा उद्देश्य हो। अब आफूले देखाएको बाटो, रोजेको बाटोमा साथीहरूले बुझेर काम गरिदियो भनेदेखि सबै हामी सफल हुन सक्छौँ होइन। हातेमालो गरेर हिँड्यौँ भनेदेखि एउटा टिमवर्क हो यो पनि। सबैले एकअर्कालाई सपोर्ट गर्दै जाँदाखेरि सफल नहुने भन्ने कुरो पनि आउँदैन। म साथीहरूलाई यही अनुरोध गर्छु, मिलेर काम गरौँ, अघि बढौँ, सबैको सपना पुरा गरौँ, हामी सबै स्वस्थ रहौँ भन्ने भनाइ हो। ल साथीहरू होइन, यसरी नै हामी काम गर्दै गयौँ भने सबैको राम्रो हुनेछ भन्दै साथीहरूबाट म बिदा हुन्छु। Good morning DXN.